यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, एउटै बोटमा दुई खालको कलरको फुल फुलिरहेको छ। यो चाहिँ मैले बनाएको रोटी साथीहरू, हात काम्दै काम्दै बनाएको, मै जस्तो लुतै भयो। खाजा खाएर जानु पर्यो, किनभने मलाई बिहान बिहानै खाजै नखाइकन पठाउनु भएको छ नि त। म कट्टु किनेर ल्याइदिन्छु यिनीहरूको लागि। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको सामु न्यू डे न्यू भिडियो लिएर उपस्थिति भने भइसकेको छु। I hope हजुरहरू सबैजना आरामै कुशलै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। सबैजनालाई ह्याप्पी तिहार मेरो युट्युब फ्यामिलीहरू अनि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट चाहिँ तिहारको धेरै धेरै शुभकामना छ। म चाहिँ भिडियो स्टार्ट गर्नु पर्यो भनेर यता बाटोमा आएको, घरतिर हल्ला हुँदै थियो र यस्तो घाम लागिरहेछ साथीहरू। सबैजनालाई गुड मर्निङ, किनभने आज चाहिँ म अलिक छिटो उठेको छु नि त, काम छ त्यही भएर। निधार यति पड्किन आँटो, बिहान बिहानै उठ्दाखेरि यस्तो हालत छ, घाम यस्तो चर्किन्छ भने र दिउँसो त के हुन्छ होला, टाउको फुटेर मरिन्छ होला साथीहरू। म चाहिँ आज दिनभरि के के गर्छु भनेर हजुरहरूलाई भिडियो मार्फत देखाउने नै छु। आमामा बोलै नसक्ने गरी यो घाम हौ, बिहान त यस्तो हालत छ, अब दिउँसो त हिँड्न सकिँदैन होला साथीहरू। अब चाहिँ म जान्छु घर, फेरि हाम्रो भेट चाहिँ एकछिनमा हुन्छ। तर म हजुरहरूलाई पहिले हाम्रोमा चाहिँ यस्तो दामी फुल फुलेको छ त्यो देखाउन चाहन्छु, आउनुहोस् अब हेर्न जाऊँ। यहाँ चाहिँ छ साथीहरू कस्तो राम्रो सफा सेतो कलरको फुल, तर यो चाहिँ जति बेलुका हुँदै गयो त्यति पिङ्क कलरको हुन्छ। यो चाहिँ हिजै फुलेको थियो, अहिले आउँदाखेरि चाहिँ यस्तो पिङ्क कलरको हुन्छ, भरे एकछिनमा कलर छोड्छ यसले। मलाई चाहिँ पिङ्क एन्ड व्हाइट एकदम मनपर्छ, तर यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू एउटै बोटमा दुई खालको कलरको फुल फुलिरहेको छ। म चाहिँ साथीहरू फेरि चप्रामारी बजार जाँदैछु। अघि भिडियो सुरु गरेको थिएँ अनि आमाले बोलाउनु भयो क्या छिटो आइज त भनेर, अनि किन चाहिँ रहेछ भनेर गएको त चप्रामारी बजार सामानहरू किन्नु पठाउनु पो रहेछ। अघि त भन्दै हुनुहुन्थ्यो दिउँसो जानु भनेर, तर प्लान चेन्ज भएर अहिले नै जानुपर्ने भयो साथीहरू। खालि यताउता कुद्ने काम चाहिँ मेरै पर्छ नि त, त्यही भएर म चाहिँ जाँदैछु। अब त्यहाँ पर मान्छेहरूले हेर्दै हुँदो रहेछ क्या, तर पनि मलाई केही छैन। चाँदी पुलमा ठिक्क आएर भिडियो बनाउँदैछु म चाहिँ। अहिले म मिलो भने चप्रामारी बजारको पनि भिडियो चाहिँ बनाउँछु होला। ढिलो नगरी जानु पर्ने हुन्छ साथीहरू, फेरि प्रष्टै हाम्रो घरबाट देखिन्छ क्या यहाँ चाहिँ। अनि ए त त्यो भिडियो बनाउँदै गएको थिइस् आएको थिइस् अनि ढिलो भयो भन्नुहुन्छ क्या, तर म घरबाट हिँडिसकेपछि कहिले छिटो चाहिँ जाँदिनँ आउँदिनँ नि, त्यति चाहिँ घरकोले याद राख्नुपर्ने हुन्छ। माछा मार्न लाग्नुभएको जस्तो छ क्या यहाँ चान्दोमा, हिजो पनि मार्दै हुनुहुन्थ्यो करेन्ट लाउँदै, आज पनि मान्छेहरू त हुनुहुन्छ। लाग्यो साथीहरू। अब चाहिँ म चाहिँ साथीहरू चप्रामारी बजार पनि आइसकेँ। चप्रामारी बजार आएपछि म चाहिँ खालि बिहान भयो भने बेलुका भयो भने एउटा पान चाहिँ लिएरै जान्छु। है के भएको बानी नै भइसक्यो, त्यति साह्रो खाने खालको त होइन कि म। बजार चाहिँ यस्तो लागिरहेछ अहिले बिहान बिहानै हो नि त, त्यही भएर। छिटो भाग्नु आन्टी, छिटो भाग्नु। उता चाहिँ ढाइस खेलाउँदैछ भाइहरूले, पेट्रोल पनि पाउँछ है फेरि यहाँ अगाडि हाम्रो अङ्कलहरूकोमा चाहिँ यता क्लिनिक। म तिन चारचोटि आइसकेँ तर मैले भिडियो बनाएको थिइनँ, किनभने अब थोरै थोरै काम हुन्छ नि त, मासु लिन आउने यताउता, त्यही भएर मैले नबनाएको। आज चाहिँ मैले बनाउँदैछु। बिहानै खुल्छ नि अङ्कल दोकानहरू त? म उठेको हुँदिनँ, बिहानै खुलिरहेको हुन्छ। ल्याउनु म खाइदिन्छु गम्मै। अब म चाहिँ अब पान खान्छु साथीहरू। ए मुखै फुल्यो, कुखुरा कटु पनि नआइदिनु भएको,
के खान्छ?
मारिदिन्छु अनि फेरि कुखुरा नाङ्गै त मलाई लाज लाग्यो।
कुखुरा के हो, माछा नाङ्गो हिँड्यो भने भइहाल्छ।
रातभरि देउसी बल के दर खेल्यो क्या,
त्यही भएर आज ढिलो भइरहेको भरे त्यता।
कटु लगाइदिने म चाहिँ फेरि लगाइदिनँ नि अरे। मुटु पाङ्रा कलेजहरू छ छ अहिले नै?
छैन अहिले त।
कहिले हुन्छ त अब यो चिरिहाल्नु न।
होइन, यो त दिसा।
ए दिइसकेको हो छैन नि? ल त्यसो भए भिडियो बनाउने जग्गा चलेको छ आज मलाई, मुखभरि पान हालेको बोल्नै आएन। म कटु किनेर ल्याइदिन्छु यिनीहरूको लागि।
ल।
त्यसरी रोकेर लाग्नु दाइ एउटा एउटा, त्यो त चिकन डायमन्ड होइन झन् बिक्ने।
अँ। अँ।
म चाहिँ साथीहरू अब खोर्सानीहरू किन्नको लागि आइसकेको छु है। एउटा एउटा सामान सम्झिँदै किन्दैछु, तर म चाहिँ आज अलिक बाठी भएको छु क्या, किनभने सबै मैले नोटमा लेखेर ल्याएको थिएँ। एक पाउ गरिदिनु न, धेर कुहिहाल्छ। इस्कुस चाहिँ कसरी केजी छ आन्टी अहिले? ए फुपू,
50को 1.5 किलो।
ए तिहार लागेको छ बाउको लागि चाहिँ इस्कुस लगिदिनु क्या, फेरि हाम्रो बाउलाई साह्रै मनपर्छ नि इस्कुस।
उसिनेर खानुहुन्छ, सब्जी पनि मन पराउनुहुन्छ। म चाहिँ फेरि मासु पनि नमन पर्ने, दसैँ लागेदेखि मासु राम्ररी नखाएको, तिहार लागिसक्यो, खानु मन लागेको छैन। लिनु कति भयो टोटल गरिदिनु त? 90 टका। मैले चाहिँ यति नै लग्दैछु किनभने अरू सामान फेरि उताबाट किन्नुपर्ने हुन्छ नि साथीहरू। सब्जीहरूको आइटम चाहिँ यति नै हो। अब एउटा सुकेको खोर्सानी खोज्नु छ, त्यो चाहिँ पर पाउँछ होला। मैले चाहिँ सुकेको खोर्सानी यहाँ अर्को ठाउँमा भेटेँ साथीहरू, प्याकिङ गरेर राखेको छ। यसलाई 50 रुपियाँ हो, यही लान्छु, धेरै हुन्छ फेरि। म चाहिँ अब यहाँनिर किनमेल कार्यक्रम चाहिँ सकेँ साथीहरू। अब खाजा खाएर जानु पऱ्यो किनभने मलाई बिहान बिहानै खाजै नखाइकन पठाउनु भएको छ नि त, त्यही भएर साथीहरू त्यहाँ मैले चाहिँ मासु पनि लिनुपर्ने छ अलिकति, अनि दाइलाई भनिराखेको छु। त्यतिखेरसम्म चाहिँ म सामानहरू किन्छु अनि खाजाहरू खान्छु भनेर यहाँ आएर बसिराखेको छु। यस्तो अल्छी लागिरहेको छ क्या यहाँ चाहिँ। हामी फेरि पहिले स्कुल पढ्दाखेरि साथीहरू म जहिले आउँथेँ नि त स्कुल छुट्टी हुने बित्तिकै खाजा खानलाई, आज एक्लै आइराखेको छु। त्यस्तै हो साथीहरू। कस्तो म अलिक सानो बोलिराखेको छु किनभने म बाहिर छु नि साथीहरू, त्यही भएर मेरो आवाज चाहिँ अलिक आइरहेको छैन होला। भरे अलिक खुल्ला ठाउँमा गएपछि म फेरि ठुलो बोल्छु। सामानहरू चाहिँ मैले लगभग किनिसकेँ। सुकेको खोर्सानी प्लास्टिकमा थियो नि साथीहरू, यस्तो हातले छुएर टिपेको कति रुपियाँको भनेर यहाँ पोलो भुजा र निम्की खाएर जान्छु। घरमा गएर मासु र भात खान्छु। फेरि म चाहिँ मासु लिन पनि जानुपर्ने छ फेरि उहाँ मामाहरूकोतिर। जता यताउता कुद्ने काम चाहिँ सबै मेरो क्या, पर्खेर बसेर भएको कतिखेर आउँछ भनेर। फेरि घरभरि मान्छे हुनुहुन्छ, त्यही भएर म लुती भएको क्या। अनि साथीहरूले सोध्नुहुन्छ किन लुतो भएको भनेर, अनि काम अराकराइ गरेपछि त हो लुतो त हुनै पऱ्यो। यता र उता कुद्ने काम चाहिँ मेरो है, फेरि घरको चाहिँ केही गर्दिनँ। दाइ चाहिँ कहाँ जानुभयो दिदी यहाँ? अनि के अलग अलग बिजनेस गर्नुहुन्छ यहीँनिर? ए अन्त अस्ति भेट्नुभएको थियो कि मलाई, सोध्दै हुन्थ्यो दुईजना सँगै खाजा खान आउँथ्यो नि भन्नुहुन्थ्यो नि, मैले चिनिसकेको थिएँ क्या। धेरै भयो नि त यता नआएको, तर अहिले चाहिँ धेरै आइरहेको छु। यता त मलाई बाटोले गर्दै आउनु मन लाग्दैन, बरु यताभन्दा बरु चप्रामारी संसारै जाँदाखेरि चाहिँ मलाई ठिक लाग्छ, किनभने बाटो पिच छ नि त, त्यही भएर लड्न खोज्दै आएको। अहिले पनि झन्डै लडेँ, जहिले आउँछु लड्न खोज्दै आउँछु क्या। स्कुटी फेरि ब्यालेन्सै हुँदैन, कसरी आउनुहुन्छ हाम्रो बुवा, खाल्टा र खुल्ती बाटो कहिले बन्छ र सर आउनु। यहाँ चाहिँ पोलो है मेरो खोर्सानीको पावर चाहिँ यति धेरै हुँदो रहेछ, प्लास्टिकबाट छुँदा पनि पोलेर भतभत भयो। मेरो चाहिँ खाजा पनि आयो साथीहरू। अब चाहिँ म यति खाएर जानुपर्ने हुन्छ फेरि मासु लिनको लागि। चना निम्की भुजासँग पनि पाउँथ्यो, तर मैले चाहिँ निम्की नै रोजेँ। पिरो पिरो रहेछ, एकदम मिठो। मैले पान खाएर होला क्या कस्तो मुखै बिग्रियो मेरो। फेरि यहाँ आएपछि पान नल्याई जानै मन लाग्दैन, एउटा भए पनि दुइटा भए पनि के भएको, त्यति साह्रो खाँदैन थिएँ। चप्रामारी आउने बानी भएर बानी पठाउनुहुन्छ, मलाई त आउनु मन लाग्दैन। खाएला साथीहरू, ढिलो भइसक्यो होला घरमा चाहिँ। दिदी एउटा कोक पनि दिनु ल सानो, बिहान होस् कि बेलुका कोक चाहिँ खानै पर्ने हुन्छ। मेरो चाहिँ एक डिक्की सामान भयो साथीहरू। अब चाहिँ लाग्यो म घरतिर, किनी पनि सकेँ। हेलमेट नलागेको थियो, अब चाहिँ लाउनु पर्ने हुन्छ रोटी पकाउनको लागि सुजीहरू। मैले चाहिँ अघि बिहान साथीहरू सेतो फुलेको फुल देखाएको थिएँ नि, त्यो चाहिँ अहिले बेलुका पनि भइसक्यो। यहाँ पछाडि पिङ्क कलरको भइसकेको छ। झन् अझै रात पर्दै गयो भने झन् अझै गाढा कलर हुन्छ साथीहरू। म चाहिँ भिडियो बनाउँछु आज दिनभरि के के गर्छु भनेको थिएँ, तर हिजो बेलुका ढिलो सुतेको कारण मलाई चाहिँ निन्द्रा लागेर सुतिहालेछु, अहिले उठ्दैछु। तर पनि केही छैन, म भिडियो चाहिँ कन्टिन्यू गर्छु साथीहरू। अब चाहिँ रोटी पकाउनु पर्ने हुन्छ। यो घामले चाहिँ मलाई कहिले नछोड्ने पऱ्यो, यता फर्किँदैन घाम लाग्छ, उता फर्किँदैन घाम लाग्छ, घरभित्र पस्दा मात्रै घाम नलाग्ने चाहिँ। म अब हजुरहरूलाई फेरि फुल देखाउँछु त एकचोटि राम्ररी। कस्तो राम्रो देखिरहेछ क्या यो फुल चाहिँ हाम्रो घर पछाडि छ नि त साथीहरू, दुई साइडमा टक्क फुल, फुलको माथि बादल लाग्यो जस्तो। कति छिटो यो बढ्ने खालको फुल रहेछ क्या, रोपेको एक दुई महिनामै यत्रो ठुलो भएर फुली पनि सक्यो। छेउबाट हेर्दा पनि कति राम्रो छ यो फुल। यस्तो चुल्हा चाहिँ ठिक रहेछ नि त, अनि जहाँ गए पनि बोकेर लगेर बसेर पकाइहाल्ने हो रोटी। यो थिच्नै डर लाग्ला।
टक्लक्क यहाँ राखिहाल्ने हो रोटी मेकरमा। के लगाउनु पर्ने यसलाई चाहिँ अब? मेरो पो राम्रो भयो त रोटी त। यो चाहिँ मैले बनाएको रोटी साथीहरू, हात काम्दै काम्दै बनाएको, मै जस्तो लुतै भयो। बोले बोलाउँदै हुन्छ एकजनालाई। यतै रोटी यति भइसकेको छ है। अब मेरो काम भनेको चाहिँ साथीहरू यो दुइटालाई खेलाउनु पर्ने। लु बुढीलाई लिएर हिँड्ने त बाबा, छिटो जाऊँ। घरबाट यति आइसकेको छैन, अब बस्नु थालिसक्यो गलेर। बाबा नानी घाँसमा त नि होइन न? लु हिँड जाऊँ जाऊँ, हात सफा हऱ्यो कम बाठी छ है पिना, लु जाऊँ। हो समात्नु। आजको लागि चाहिँ मेरो भिडियो यति नै साथीहरू। यदि हजुरहरू चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। फेरि पनि सबैजनालाई मेरो तर्फबाट ह्याप्पी तिहार। अहिले चाहिँ एकदमै अँध्यारो पनि भइसक्यो, मैले चाहिँ खाना पनि खाइसकेँ साथीहरू। अब चाहिँ मस्त सुत्ने हो। यस्तो अँध्यारो भइसक्यो कि आमामा वरिपरि केही देखिँदैन, पटाका पड्केको मात्रै सुनिन्छ, यताउता ढाइस हल्लाउँदै हुन्छ। तर म चाहिँ खेल्न जाँदिनँ, एकदम अल्छी लागिरहेछ। दसैँ तिहारको बेला पनि अल्छी लाग्ने चाहिँ मै मात्रै होला। यदि हजुरहरू पनि हुनुहुन्छ भने कमेन्टमा भन्नु होला तल है। यस्तो अल्छी लागिरहेछ, कहिले कहिले यस्तो पनि हुन्छ है मलाई चाहिँ। म चाहिँ फेरि पनि हजुरहरूको सामु नयाँ नयाँ भिडियो लिएर उपस्थिति भने हुने नै छु। आज चाहिँ मैले राम्ररी भिडियो बनाउनु पनि पाइनँ, किनभने राति निन्द्रा पुगेको थिएन नि त मेरो, त्यही भएर दिउँसोभरि सुतेछु पो म त। बजारबाट आएँ, मासु लिएरै आएँ आउँदाखेरि सुँगुरको पनि, अनि खाना खाएर सुतेको सुतेको सुतै भएछु। बेलुका पो एकैचोटि उठिरहेको म त। नयाँ नयाँ भिडियो लिएर उपस्थिति फेरि पनि हुने नै छु साथीहरू हजुरहरूको सामु। त्यति बेलासम्मको लागि भने चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.